यसै गरी आज हामी अर्को ग्रामर पढ्छौँ, खाकेरु अथवा खाके भन्ने पढ्छौँ है त। यो हामीले JLPT N3 मा पनि पढिसकेको ग्रामर हो, यसलाई फेरि एकचोटि रिभिजनको लागि फेरि पढ्छौँ। अब यहाँ खाकेरु अथवा खाकेको अर्थ हुन्छ हाफ फिनिस्ड भनेको, हाफ भनेको आधा गरेको होइन त, आधा सकेको भन्ने अर्थ लाग्ने भयो हो। अब के आधा सकेको त? कुनै पनि काम पुरा नसकाएर अपुरो अवस्थामा छ अथवा आधा गरेको छ अथवा आधा खाएको छ, आधा लेखेको छ, जे कुरा पनि आधा गरेको भन्नुपर्ने अवस्थामा हामीले खाकेरु अथवा खाकेको प्रयोग गर्न सक्छौँ। यो कुरा बुझौँ है त। ल, अब यसको सेजोकु कस्तो हुन्छ त कनेक्सन? भबको मास कट गर्ने, हटाउने, मासको ठाउँमा हामीले खाके मास अथवा खाके देश अथवा खाके नो पनि युज गर्न मिल्छ। खाके नो युज गर्यो भने नाउन पछाडि आउनुपर्छ है त। यो खाके नो युज गर्यो भने नाउन आउनु पर्यो, होइन भने खाकेरु मात्रै युज गर्न मिल्यो, खाके देश पनि युज गर्न मिल्यो होइन त। यसरी चाहिँ प्रयोग हुने भयो। अब रेबुनहरू हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ गोहानो ताबे खाकेरु भनेको भात आधा खाएको छ भन्ने अर्थ दियो यसले होइन। अब गोहानो ताबे खाके देश भन्यो भने यसले पनि भात आधा खाएको छ भन्यो। खाकेरु लगाए पनि अर्थ त्यही हो, भबको मास हटाएर खाकेरु, खाके देश लगाए पनि त्यही हो, आधा खाएकै छ भन्ने अर्थ दियो। अब ताबे खाके नो गोहान देश भनेको आधा खाएको भात छ भन्न खोजेको। अब आधा खाएको भात टेबलमा राखेको छ अथवा टेबलमा आधा खाएको भात राखेको छ भन्छौँ नि त हामीले। हो, त्यस्तो बेलामा तेबुरुनी ताबे खाकेनो गोहान गा आरिमास होइन, टेबलमा आधा खाएको भात छ, यसरी पनि प्रयोग गर्न मिल्छ। ताबे खाकेनो गोहान देश पनि भन्न मिल्यो होइन। यसरी चाहिँ यो जसरी युज गरे पनि हुन्छ। अब खाके नो युज गरेपछि पछाडि नाउन आउनुपर्छ भनेपछि के भयो त? ताबे खाकेनो भनेपछि आधा खाएको भन्ने अर्थ लाग्यो। के त आधा खाएको? पछाडि कुनै चिज आउनु पर्यो नि त, नाम आउनु पर्यो हो, त्यही भएर गोहान देश भनेर आयो। यसरी प्रयोग गर्न मिल्छ। अब अलिकति अरू रेबनहरू हेरौँ। तेगामी हो खाकी खाकेता तोकोरो दे देनवागा नात्ता भनेको चिठी आधा लेखेको अवस्थामा फोन बज्यो होइन, खाकी खाके मासको खाकेता भयो होइन त। हो, चिठी आधा लेखेको अवस्थामा फोन बज्यो, यसरी चाहिँ तामा पनि युज गर्न मिल्यो, खाकेरुको खाकेता भयो। अर्को छ रेजौको नि नोमी खाके नो जिउस गा आरिमास, फ्रिजमा आधा पिएको, नोमी मास भनेको पिउनु, अब नोमी खाके भन्यो भने के त आधा पिएको भन्ने अर्थ लाग्यो। नोमी खाके नो आधा पिएको के छ त? नाम आउनु पर्यो, पछाडि नो लाग्यो भने नाउन आउनु पर्छ भनेका छौँ होइन त। खाके नो युज गरेपछि नाउन हुनुपर्छ। आधा पिएको के छ? जुस छ भनेर भन्यो हो। अर्को छ यारी खाके नो सिगोतो मादा नोकोत्तेई मास होइन, यारी मास भनेको गर्नु हो। अब यारी खाकेन भनेको आधा गरेको, सिगोतो काम, मादा नोकोत्तेई मास अझै बाँकी छ आधा गरेको भनेर भन्न मिल्यो। अब अर्कोले भन्छ खारेवा योमी खाकेनो हो नो तोजिता, उसले आधा पढेको किताब बन्द गर्यो। योमी खाके होइन आधा पढेको, योमी खाके नो होन आधा पढेको किताब बन्द गर्यो भन्छ। अब अर्कोले भन्छ खारेवा हानासी खाके तागा अब तोच्युदे तोमेता, उसले के भन्यो त? उसले आधा कुरा गर्यो तर बिचैमा रोक्यो होइन, तोच्युदे तोमेता, उसले आधा कुरा गर्यो बिचैमा रोक्यो भन्छ। अर्कोले भन्छ हो नो योमी खाकेता तोकोरुदे एउजी ओ ओमैदासिता, किताब आधा पढेकै अवस्थामा कामको सम्झना आयो भनेर भन्छ यसले। अर्कोले भन्छ गोहानो ताबे खाके तारा देनुवागा नात्ता। अब यहाँनिर ताराको कुरा लगायो भने फेरि अर्कै अर्थ लाग्छ है त। यहाँनिर ताबे खाके ताराले अर्थ के दिन्छ भन्दाखेरि त्यो थाल्न लागेको, कुनै पनि काम सुरु गर्न थालेको भन्ने अर्थ दिन्छ। जस्तो कि अब गोहानो ताबे खाके तारा भनेको भात खान सुरु गरेको, खान आँटेको, खान थालेको, अनि के भयो त? देनुवागा नात्ता फोन बज्यो भन्छ। भात खान आँटेको फोन बज्यो अथवा भात खान थालेको फोन बज्यो। खाके ताराले अलिक बेग्लै अर्थ दिन्छ है फेरि। अनि अर्कोले भन्छ रेउरियो चुकुरी खाके तारा जाइर्यौगा तारिनाई कोतोनी कि जुइता भन्छ। भनेको खानेकुरा बनाऊ भनेको कुनै परिकार बनाऊ भनेको, बनाउन थालेको अथवा बनाउन आँटेको। जाइर्यो भनेको सामग्रीहरू होइन, सामग्रीहरू चाहिँ तारिनाई कोतोनी नपुग्ने कुरामा चाहिँ ख्याल भयो, थाहा भयो होइन, सामग्रीहरू पुग्दैन भन्ने कुरा थाहा भयो भनेर भन्छ। यसरी चाहिँ हामीले यो खाके ताराको पनि युज गर्न मिल्छ होइन। अब खाके तारा भन्यो भने फेरि बेग्लै अर्थ के लाग्दो रहेछ त? हो, सुरु गर्न आँटेको अथवा सुरु गर्न थालेको, सुरु गरिसकेको छैन है फेरि। खाके ताराले सुरु गरिसकेको भन्दैन, सुरु गर्न मात्रै आँटेको, तर अर्कै कुरा भयो त्यहाँनिर होइन।
होइन त? भात खान आँटेको, ठ्याक्कै फोन बज्यो, त्यही भएर अब फोनतिर लाग्यो मान्छे, भात खाएको चाहिँ छैन। त्यस्तै खानेकुरा बनाउन आँटेको, ठ्याक्कै सामान छैन भन्ने कुरा थाहा भयो। अब त्यसपछि अब त्यो खानेकुरा रेउरी बनाउने कुरा चाहिँ त्यत्तिकै रोकेर, होइन त, सुरु भएको छैन भन्ने अर्थ दिन्छ। ल अब यसको रेन्स्यु गरौँ है त। अब रेन्स्यु के भन्छ भने पहिलो रेन्स्यु त टेबलमा आधा पिएको कफी राखेको छ, टेबलमा आधा पिएको कफी राखेको छ। अब यसको सेन्टेन्स बनाउनुहोस्, रेन्स्यु भयो। अर्को छ ओफ्रो छिर्न थालेको ठ्याक्कै फोन बज्यो, होइन त? के भन्छ त? ओफ्रोमा छिर्न आँटेको ठ्याक्कै फोन बज्यो। ल यसरी चाहिँ खाके, एउटा खाके तारा प्रयोग गर्नु पर्यो, अर्को चाहिँ खाकेरु अथवा खाकेको प्रयोग गरेर यो चाहिँ दुईटा सेन्टेन्स तपाईँलाई सुकुदाई है त, रेन्स्यु भन्दा पनि सुकुदाई भनेर बुझौँ। ल यो चाहिँ सुकुदाई भयो तपाईँहरूलाई। ल मिनासान कमेन्ट गर्नुहोस् आफूले सेन्टेन्स बनाएर है त। ल गामबाती गर्नु। अर्को ग्रामर पढ्छौँ हामी किरु है त। अब यो किरुले अर्थ के दिन्छ त? अब हामीले एउटा किरु मात्रै भप पनि छ, किरु भनेको त्यसलाई काट्नु भन्ने अर्थमा प्रयोग हुन्छ होइन, किरिमास भनेको काट्नु। अब यसको अर्थ काट्नु नभएर यहाँ हामीले चाहिँ कुनै पनि काम पुरा गर्नु, गरेर सक्नु भन्ने अर्थ लाग्छ। टु do something completely भनेको छ, कुनै पनि काम पुरा गर्नु होइन त भन्ने अर्थ लाग्यो। अब योभन्दा अगाडि हामीले आधा गर्नु भन्ने पनि पढ्यौँ, कुनै पनि काम आधा गरेको छ होइन, आधा खाएको जुस टेबलमा राखेको छ भन्छौँ हामी। हो यही कुरालाई आधा गरेको भन्नु पर्दाखेरि हामीले के को प्रयोग गर्थ्यौँ त? खाकेरुको प्रयोग गर्थ्यौँ। भपको मास हटाएर के गर्थ्यौँ हामीले? खाकेरु प्रयोग गर्दाखेरि के अर्थ के दिँदो रहेछ त? खाकेरु अथवा खाके देश जे प्रयोग गरे पनि अर्थ चाहिँ आधा गरेको भन्ने अर्थ लाग्दो रहेछ भन्ने कुरा पढिसक्यौँ योभन्दा अघिल्लो भिडियोमा। अब आजको किरुले के गर्दो रहेछ? किरुले चाहिँ पुरा गरेको भन्ने अर्थ लाग्दो रहेछ है त। ठ्याक्कै अपोजिट भयो। कुनै पनि काम पूर्ण रूपमा गर्नु, अन्त्यसम्म गर्नु अथवा गरेर समाप्त गर्नु भन्ने अर्थ लाग्छ। कुनै पनि काम गरेर समाप्त गर्नु, समाप्त भयो भन्दाखेरि हामीले यो किरुको प्रयोग गर्न सक्छौँ। यसको सेचुजोकु चाहिँ भपको मास कट गर्ने अनि किरु थप्ने। के गर्नु पर्दो रहेछ त? मास हटाएर किरु लगाउने। अब यसको नेगेटिभ बनाउँदाखेरि फेरि हामीले किरे नाइ भन्न युज गर्न मिल्छ। जस्तै पुरा गर्नुको अर्थ उल्टो अर्थ पुरा गर्न नसक्नु हुने भयो होइन, कुनै पनि काम समाप्त गर्न नसक्नु, पुरा गर्न नसक्नु भन्ने अर्थ लाग्ने भयो। किरे नाइ प्रयोग गऱ्यौँ भने नेगेटिभ भयो होइन, किरु प्रयोग गऱ्यो भने पोजिटिभ कुरा, कुनै पनि कुरा गरेर समाप्त गर्नु, अन्त्यसम्म गर्नु अथवा होइन पुरा गर्नु भन्ने अर्थ थियो। ल रेबुनहरू हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ आइसक्रिम हो ताबे किरिमासिता, आइसक्रिम खाएर सकेँ भनेको आइसक्रिम पुरै खाएँ भन्ने अर्थ दियो। अर्कोले भन्छ हामिगाकी को ओ चुखाइ किरिमासिता भनेको कोलगेट प्रयोग गरेर सकेँ अथवा कोलगेट प्रयोग गरेर सकियो भनेको कोलगेट जति हुन्छ नि त एउटा डिब्बामा, अब होइन त, हो त्यहाँमा भएको कोलगेट पुरै प्रयोग गरेर सकियो भन्ने अर्थ दियो। अर्कोले भन्छ कोनो होन जेम्बो योमी किरिमासिता, यो किताब पुरै पढेर सकेँ भनेर भन्छ। हो यसरी चाहिँ हामीले किरिमासिता प्रयोग गर्दाखेरि होइन के हुने भयो त? तपाईँको कुनै पनि काम पूर्ण हुनु होइन, समाप्त हुनु, अन्तिमसम्म गर्नु भन्ने अर्थ दियो। जस्तै अब पढ्ने कुराको अहिले भर्खरै हामीले पढ्ने कुरा गरौँ होइन, कोनो होन जेम्बो योमी किरिमासिता, यो किताब सबै पढेर सक्यो भनेको पेज एकदेखि त्यो अन्तिमसम्म कति पेज छ त्यो पुरै पढेर सक्यो, अन्तिमसम्म पढ्यो, त्यसलाई सक्यो, समाप्त गर्यो भन्ने अर्थ दियो। ल अब हामीले नेगेटिभ बनाएर हेरौँ है त, किरेनाई प्रयोग गरेर हेरौँ होइन। किरेनाईको अर्थ के हुँदो रहेछ त? पुरा गर्न नसक्नु, त्यसलाई लास्टसम्म अन्तिमसम्म गरेर समाप्त गर्न नसक्नु भन्ने अर्थ लाग्छ। अब यहाँ पहिलो रेबुन छ आइसक्रिम हो ताबे किरेनाई। अब ताबे किरेनाई भन्यो भने खान सकिँदैन भनेको पुरै खान सकिँदैन, आइसक्रिम पुरै खान सकिँदैन, सक्दैन भन्ने अर्थ लाग्यो। अब अर्कोले भन्छ, अब यहाँ मैले बुझ्नको लागि दुई प्लेट भनेर लेखिदिएको छु, नि प्लेट ओ च्युमन सिनाइदेने ताबे किरेनाई दाकारा भनेको दुई प्लेट अर्डर नगर्नुहोस् है, खान सकिँदैन भन्नुको मतलब पुरै खाएर समाप्त गर्न सकिँदैन, कम्प्लिट गर्न सकिँदैन, त्यत्तिकै अब खानै नसकिने कुरा होइन, वेस्ट जान्छ, अर्डर नगर्नुहोस् भन्ने जस्तो अर्थ दियो हो। अब अर्कोले भन्छ किन ओसाके वा चुयकुते नोमी किरेना खात्ता, हिजो रक्सी कडा भएर पुरा पिउनै सकेन होइन त। अब एक बोतल रक्सी थियो, एकदमै कडा भयो होइन, पिउनै सकेन भन्ने कुरा आयो। भनेको कुनै पनि काम कम्प्लिट गर्न सकेन, पिउने कुरामा पिउने कुरा कम्प्लिट भएन, त्यहाँनिर आधा मात्रै पियो, त्यस्तै अर्थ दियो है त। ल अब यसरी चाहिँ अब रेन्स्यु, अब रेन्स्यु भन्दा पनि यसलाई सुकुदाई लेखौँ है त। सुकुदाई भन्दाखेरि अझ बेस्ट होला, होमवर्क है त।
अब तपाईँहरूको होमवर्क के छ त? उहाँले काम पुरै सम्पन्न गर्नुभयो, जापानिजमा कसरी भन्ने, यो एउटा तपाईँको सिकुदाई भयो। अब अर्कोले भन्छ पढेर सिद्धाउन नसकिने जति किताबहरू छन्, हैन, पढेर सिद्धाउन नसकिने, अब नेगेटिभमा किरेनाई लगाउनु पर्यो, किरेनाईको प्रयोग गरेर हो यसको एउटा सेन्टेन्स बनाउनुहोस्। ल दुईटा भयो, यो तपाईँहरूलाई होमवर्क है त। ल मिनासान गाम्बाते गर्नुहोस्, नबुझेको कुराहरू छन् भने कमेन्टमा सोध्नुहोस्, टाइम भएसम्म मैले सबैको रिप्लाई दिन्छु है त। हस्, धन्यवाद।